अब हामीले त्यो घटस्थापन छ कि घटस्थापन पनि तपाईँले थाहा छ कि घटस्थापनदेखि हाम्रो जात्रा सुरु हुन्छ। जात्रा सुरु हुन्छ। अब द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठमी, सप्तमी, अष्टमी, नवमी, नवमीसम्म हामी त्यो नवमी त मान्नुपर्छ होइन, पाउन गर्नु पर्दैन। यो जात्रा सुरु सुरु लगालग भइसक्यो नि। अब षष्ठमी, अष्टमी, नवमी, दशमी भयो होइन। त्यस भएर त्यो नवमी पाउन गर्नु परेन, जात्रा त मान्नुपर्छ। पहिलेदेखि नै त्यो हामीले दसैँ मान्नु पर्दैन, मान्नु त पर्छ, हामीले पुरुषहरूले पाउन गर्नु पर्दैन।
हजुर, जस्तै हजुरले जान्नु। हजुर,
अस्ति एक दिन अगाडि पाउन गर्नु पर्थ्यो के जात्रा। अब तृतीया दिन यहाँ ढोका बाहिर रङ काट्छ होइन। चौथी दिन हामी गाउँको छेल्बो भन्छ। अनि पञ्चमी मूल जात्रा हुन्छ। पञ्चमी राति सिकल चौरमा लान्छ त्यो देउता, राति 3 बजे लान्छ, 3 बजे। अनि 4-5 गते सिकल जात्रामा सुरु हुन्छ। बिहान 11 बजेदेखि 12 बजे 2 बजेसम्म हुन्छ सिकल चौरमा। त्यहाँबाट फर्केर आएर यहाँ गाउँमा सुरु हुन्छ। यहाँ गाउँमा सबै यहाँ गाउँमा घुम्छ देउताहरू। अब घुमेर यहाँ त्यो गुसीमा जान्छ। त्यहाँ गुसीमा भित्र गएर फेरि माथि जान्छ। अनि त्यो 8-9 बजे हाम्रो जात्रा सिद्धियो। अनि फुलपाती दिन है कि माथि देउताबाट यहाँ देउताले आउँछ, यहाँ लासेमा देउता नाच्छ दिनभरि। बेलुका 8 बजे माथि सिद्धिन्छ। अनि भोलिपल्ट अष्टमी भयो है। अब त्यसमा हामी यहाँ खट देउता छ, लाहामा खट देउता छ, तपाईँले देखाएको छ? खट देखाएको छैन है।
देखाएको छु।
लाहामा खट देखाएको छ। त्यो बेलुका माथि लान्छ दसैँ एक दिन अगाडि। अनि हाम्रो जात्रा सिद्धियो।
कति दिनसम्म चल्छ?
हाम्रो जात्रा 7 दिनसम्म चल्छ। 7 दिन हजुर।
हजुरहरूले चाहिँ यो चाडपर्वमा चाहिँ बलि दिने चलन चाहिँ छ कि छैन?
छैन छैन।
बलि दिने चलन छैन? जस्तै के अरे सुनमा चाहिँ रागेको बलि दिन्छ भनेर सुन्नमा आएको थियो क्या। पहिला हजुरहरू चाहिँ सिकालीबाट चाहिँ यहाँ सर्नु भएको थियो नि, यहाँ सरेसँगै पहिला चाहिँ सिकालीमै थियो होइन, अनि यता रुद्रयानी भयो यहाँ खोकनामा सरेसँगै अनि बलि दिन पूजा गर्न चाहिँ सिकालीमै पुगिन्छ भन्ने छ कि त्यो चाहिँ के हो?
हजुर होइन, सिकालीमा जान्छ।
हजुर
सिकालीमा यो बलि दिन्छ बाहिर, बाहिरबाट त्यो केटाहरू सबभन्दा कान्छो केटाहरू सिकल चौरमा राति जान्छ।
हजुर, कान्छो छोराहरू।
सबभन्दा
हजुर, जस्तै मन्दिर यहाँ रुद्रायणी मन्दिर यहाँ भए पनि पहिलाकै स्थानमा जानुको कारण चाहिँ के हो थाहा छ बुवा?
केटा होइन, पहिला यहाँ होइन, पहिले अर्कै गाउँमा, त्यो तल माथि गाउँमा छ।
हजुर।
अनि त्यहाँबाट यहाँ सरेर आएको रे। अब त्यो सरेर आएको हामीले थाहा छैन, कहिले सरेर आएको हामीले थाहा छैन।